मह हाम्रो भान्साघरमा प्रयोग हुने स्वादिष्ट पदार्थ हो। साथै यसलाई सदियौंदेखि महत्त्वपूर्ण औषधिको रूपमा प्रयोग गर्दै आएका छौं। संसारभरि हाम्रा पुर्खाहरू महको अनेक लाभहरूको बारेमा राम्रोसँग परिचित थिए। परम्परागत चिकित्सा पद्धतिमा मह सबैभन्दा महत्त्वपूर्ण अङ्ग हो। यसलाई छाला र आँखाको रोगको लागि समेत प्रयोग गरिन्थ्यो। साथै जलेको वा घाउ भएको ठाउँमा प्रयोग गरी पट्टीले छोपिन्थ्यो। अहिले महमाथि थुप्रै वैज्ञानिक अनुसन्धानहरू भइरहेका छन्। हाम्रा पूर्वजहरूले महको बारेमा बताएका विभिन्न प्रयोगहरूमाथि अहिले मेडिकल समुदायले परीक्षण गरेर त्यसलाई पुष्टि समेत गरेका छन्। यदि तपाई हाम्रो भिडियो पहिलो पटक हेर्दै हुनुहुन्छ भने हाम्रो भिडियोलाई सब्स्क्राइब गर्न नभुल्नुहोला। आउनुहोस् महको स्वास्थ्य लाभहरू के के छन् छोटो चर्चा गरौँ। मह रगतको लागि राम्रो। तपाई महलाई विभिन्न तरिकाले प्रयोग गर्न सक्नुहुन्छ जसले शरीरमा विभिन्न स्तरहरूमा प्रभाव पार्दछ। यदि मनतातो पानीमा मह मिसाएर खाने हो भने यसले रगतमा हुने रातो रक्तकोष रेड ब्लड सेल को संख्यामा लाभदायक प्रभाव पार्दछ। रातो रक्त कोशिकाहरूले मुख्यतया शरीरको विभिन्न अङ्गहरूसम्म रगतमा अक्सिजन पुर्याउने काम गर्दछ। मनतातो पानीमा मह मिसाएर पिउने हो भने रगतमा हुने हेमोग्लोबिनको मात्रा समेत बढाउँछ, जसले रक्त अल्पता हुन दिँदैन। जब हाम्रो आहारमा आइरन तत्त्वको कमी हुन्छ वा शरीरले त्यसलाई पर्याप्त रूपमा सोस्न सक्दैन तब शरीरमा आइरन तत्त्वको कमीले हुने रक्त अल्पता एनिमिया देखा पर्छ। यसकारण रगत अक्सिजन लैजाने क्षमतामा ह्रास आउँछ। जब रगतले चाहिने जति अक्सिजन लिएर जाँदैन, परिणामस्वरूप थकान, श्वास फुलेर स्वाँ स्वाँ हुने समस्या, साथै उदासीन र अन्य समस्याहरू समेत उत्पन्न हुन्छ। महको सेवन गर्नाले रगतले अक्सिजन लिएर जाने क्षमता बढ्छ, जसले यी सबै समस्याहरूबाट हटाउन सक्छ। मह रक्तचाप सन्तुलित गर्छ। महको नियमित सेवनले रक्त सञ्चार प्रणाली र रगतको रासायनिक गुणमा सन्तुलन ल्याउनुका साथै तपाईलाई ऊर्जावान र फुर्तिलो समेत बनाउँछ। यदि बसिरहेको अवस्थामा जुरुक्क उठ्दा तपाईलाई चक्कर लाग्दछ भने सम्भवतः तपाईको रक्तचाप निम्न भएको हुन सक्छ। निम्न रक्तचाप हुनु भनेको दिमागमा पर्याप्त अक्सिजन नपुग्नु हो। त्यसैगरी यदि तपाईले टाउको झुकाउँदा वा निहुराउँदा तपाईलाई चक्कर लाग्दछ भने सम्भवतः तपाईलाई उच्च रक्तचापको भएको हुन सक्छ। उच्च रक्तचाप हुँदा वा अक्सिजनको कमीले तपाईलाई चक्कर आउँछ। महको सेवनले शरीरमा भएका यी असन्तुलनहरूलाई ठिक गर्दछ। शरीरको आवश्यकता अनुसार शरीरमा रगतको दबाव बढ्दछ। मानिसहरू सोच्छन् कि उच्च रक्तचाप एउटा समस्या हो, त्यसो होइन। वास्तवमा शरीरले आफ्नो आवश्यकता अनुसार रगतको चाप निर्धारण गर्दछ। यदि केही कारणवश शरीरमा सामान्य स्तरभन्दा बढी रगत वा अरू पोषक तत्त्वहरू जरुरी भयो भने वा रगतको गुण जस्तो हुनुपर्ने हो त्यस्तो छैन भने अङ्गहरूमा छिटो र जोडले रगत प्रवाह हुन रक्त सञ्चार बढ्दछ। निम्न रक्तचापको सन्दर्भमा शरीरले आफै कम पम्प गर्न थाल्दछ वा जन्मजात नै केही कारणवश मुटु कमजोर भएकाले शरीरको आवश्यकता अनुरूप रगत पम्प गर्न नसकेको हुन सक्छ अथवा रक्त सञ्चार प्रणालीमा रगतको रसायनमा केही समस्या हुन सक्दछ। प्राय एकैपटक थुप्रै कारणले यस्तो अवस्था सिर्जना हुने गर्दछ। त्यसैगरी उक्त रक्तचापको कारण अन्य परिणामहरू देखिन थाल्छन्, तर सर्वप्रथम उच्च रक्तचाप आफैमा परिणाम हो, उच्च रक्तचाप परिणामको कारण होइन। रक्त सञ्चार प्रणाली वा रगतको रसायनमा सन्तुलन कायम गर्न अत्यन्त आवश्यक छ। महको सेवन गर्नाले यस्तो सन्तुलन ल्याउने मात्र नभई तपाईलाई फुर्ती र ऊर्जाले भर्दछ। मह किमियोथेरापीमा लाभदायक। केही प्रारम्भिक अनुसन्धानबाट के देखिएको छ भने महको सेवनले किमोथेरापीको बिरामीहरूमा सेतो रक्त कोशिका व्हाइट ब्लड सेल WBC को संख्या कमी हुन दिँदैन। सानो स्तरमा गरेको एउटा प्रयोगमा किमोथेरापीको बेला सेतो रक्त कोशिकाको कमीले जोखिम भएका 40% बिरामीलाई उपचारको रूपमा प्रत्येक दिन 2 चम्चा मह दिएको थियो। यसरी मह सेवन गर्दा उनीहरूमा डब्लुबिसीको समस्या पछि देखा परेन। मह योग अभ्यासमा सहायक। योग साधना गर्ने व्यक्तिहरूका लागि दैनिक मह सेवन गर्नु निकै लाभदायक हुन्छ। योगको अभ्यास गर्नेहरूले आफ्नो शरीरलाई विशेष अवस्थामा लैजाने प्रयास गरिरहेका हुन्छन्, जसको लागि रक्त सञ्चार प्रणाली एवं रगतको रसायनलाई सन्तुलनमा राख्नु अपरिहार्य हुन्छ। नियमित महको सेवन गर्नाले यसले त्यसमा सन्तुलन ल्याउँछ, साथै तपाईको शारीरिक प्रणाली पनि जीवन्त हुन्छ। अभ्यास सुरु गर्नुभन्दा पहिले मनतातो पानीसँग थोरै मह राखेर पिउनाले पुरै शरीर सक्रिय हुन्छ। मह जीवाणु प्रतिरोधी। महको सेवनले रोग प्रतिरोधात्मक तत्त्व बढाउँछ, हानिकारक सूक्ष्मजीवसँग लड्न अनि शरीरको प्रतिरक्षा प्रणालीलाई राम्रो बनाउँछ। थुप्रै अध्ययनहरूले घाउ र चोटपटकको उपचारमा समेत महको प्रयोग विचार गर्न थालेका छन्। परम्परागत चिकित्सामा श्वास प्रणाली सम्बन्धी सङ्क्रमणको उपचारमा महको प्रयोग गरिन्थ्यो। दम र अत्याधिक कफको समस्या छ भने दैनिक मह सेवन गर्नु अत्यन्त लाभदायक हुन्छ। एन्टिबायोटिकले समेत असर गर्न नसकेको ब्याक्टेरियासँग लड्नको लागि मह प्रभावकारी प्रमाणित भएको छ। एन्टिबायोटिकले जीवाणुहरू बढ्दै गरेको बेला हमला गर्दछ, जसले गर्दा जीवाणुहरूलाई प्रतिरोधी क्षमता विकसित गर्न अवसर प्राप्त हुन्छ। मह रुगाखोकीको उपचार। यदि तपाई चिसो सम्बन्धी रोगहरू विशेष गरी रुगाखोकीबाट पीडित हुनुहुन्छ भने वा हरेक बिहान तपाईको नाक बन्द भइरहन्छ भने तपाईले निम, कालो मरिच, मह र बेसार सेवन गर्नुपर्दछ। यसबाट अत्यन्तै फाइदा हुन्छ। यसलाई दुई तरिकाले प्रयोग गर्न सक्नुहुन्छ। पहिलो तरिका भनेको 10-12 दाना कालो मरिचलाई हलुकासँग कुट्नुहोस् अनि सानो चम्चाको 2 चम्चा मह रातभरि भिजाउनुहोस्। बिहान मह र मरिच खानुहोस्। मरिचलाई राम्रोसँग चपाएर खानुपर्छ। यसमा थोरै बेसार मिसाउन पनि सकिन्छ। दोस्रो तरिका भनेको निमको पातलाई पिसेर पेस्ट बनाउनुहोस् अनि त्यो पेस्टको ससाना डल्लो बनाउनुहोस्। हरेक बिहान त्यसलाई महमा डुबाउनुहोस् अनि खाली पेटमा निल्नुहोस्। अर्को 1 घण्टासम्म केही नखानुहोस् ताकि निम तपाईको शरीरमा फैलन सकोस्। यसले छाला वा खाना सम्बन्धी हुने एलर्जीहरूमा समेत लाभ दिन्छ। निममा थुप्रै औषधीय गुणहरू हुन्छन्। यदि तपाईलाई निमको पात बढी तितो लाग्छ भने कोमल पातहरू पनि खान सक्नुहुनेछ। कोमल पातहरू कम तितो हुन्छ। मह शक्तिवर्धक खाद्य पदार्थ। परम्परागत चिकित्सामा महलाई तुरन्तै ऊर्जा बढाउने औषधिको रूपमा प्रयोग गर्ने गरिन्थ्यो। महमा अनेक प्रकारका चिनीका कणहरू, सुगर मोलिकुलहरू हुन्छन्, विशेष गरी ग्लुकोज र फ्रुक्टोज। महमा ससानो मात्रामा थुप्रै भिटामिन र mineral, calcium, copper, iron, magnesium, phosphorus, potassium, zinc हुने हुनाले महको सेवन गर्नु एकदम लाभदायक मानिन्छ। मह पाचनमा सघाउँछ। महले कब्जियत, पेट फुल्ने र ग्यास्ट्रिकको समस्यालाई कम गर्दछ। महमा केही सहायक ब्याक्टेरियाहरू समेत प्रचुर मात्रामा हुन्छन्, जसले पाचन सघाउँछ, प्रतिरक्षा प्रणालीलाई राम्रो बनाउँछ अनि एलर्जीलाई समेत कम गर्दछ। चिनीको सट्टामा महको प्रयोग गर्नाले आमाशय वा पेटमा उत्पन्न हुने विषालु प्रभावहरू कम हुन्छन्। मह छाला सम्बन्धी रोगहरूमा प्रभावकारी। छाला सम्बन्धी रोगहरूमा मह निकै लाभदायक हुन्छ। छाला सम्बन्धी विभिन्न समस्याहरू एवं कपाल झर्ने रोगको लागि मह दल्नाले कपाल झर्ने समस्यामा सुधार आउँछ। तपाईहरू पनि दैनिक रूपमा 1-2 चम्चा मह प्रयोग गरी आफ्नो शरीरलाई स्वस्थ राख्नुहोस्। आजको भिडियोबाट बिदा चाहन्छौँ। नमस्कार।